हो तिम्रो हालखबर? ठिक छ हो, ठिक छ। तिमी के गर्दै हो? मलाई चिनिस्? नाइ। तपाईँ को हो? मैले त चिनिनँ नि। म के, म सुरेश, सँगै पढेको साथी। बिर्सिस कि क्या हो? तँ मुला रहेछस् यार, सँगै पढेको साथीलाई नै सम्झिनस्, बिर्सिहालिस् है। के साथीको अर्थ अचानक भेट्दाखेरि बोल्नु मात्र हो र? साथीको अर्थ त दुःख सुख र पीडामा साथ दिने होइन र? कहाँ थियौ तिमी जब म अन्धकारमा हराइरहेको थिएँ? कहाँ थियौ तिमी जब म एकान्तमा रोइरहेको थिएँ? कहाँ थियौ तिमी जब म आफै आफैलाई खोज्ने क्रममा भौतारिरहेको थिएँ? कहाँ थियौ तिमी? मैले त त्यतिखेर कसैलाई भेटिनँ। मैले त आफै आफैलाई जानेको र आफै आफैलाई भेटेको हुँ। त्यसैले पनि साथीको महत्त्व र तिम्रो महत्त्व मेरो जिन्दगीमा खासै केही छैन। त्यसरी नभन्न यार, म काममा व्यस्त थिएँ के। काममा व्यस्त भएको कारणले मैले कसैको बारेमा सोच्न सकिनँ। कोही मान्छे यसरी पनि व्यस्त हुन सक्छ र? के अरूको बारेमा या मन परेको मान्छेको बारेमा खोज खबर र नीति नै नराख्नु या साथीको बारेमा कुनै अर्थ नै नराख्नु, के त्यसलाई नै काम भनिएको हो र? ल भइगयो भइगयो, धेरै नाटक नपार, म गएँ, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। यसलाई साथी भनौँ म आखिर यहाँ जिन्दगी यसरी नै चलिरहेको छ। ऊ अचानक भेट हुँदा ऊ बोल्न खोज्छ र म उसलाई एकान्तमा याद गरी रोइरहेको हुन्छु। उसँग बोल्न हिम्मत जुटाउन सकिरहेको हुन्न। कसरी भनिदिउँ कि ऊबाट अब म थाकिसकेको छु। ती अन्जान मेसेजहरू हेर्दा हेर्दा म थाकिसकेको छु। अब उसको पर्खाइमा कुर्दा कुर्दा साथी भनेर म थाकिसकेको छु। यो थाकेको शरीरलाई अब म केही नाता र सम्बन्ध जोडेर अगाडि बढाउन चाहन्न। म यस्तै हुन चाहन्छु, म जस्तो छु यस्तै हुन चाहन्छु। कसैको लागि राम्रो र कसैका लागि नराम्रो, यो यस्तै रहेछ संसार भन्न चाहन्छु। हे साथी, हे साथी हो, तिमी आफ्नो बाटोतिर अवश्य नै लाग, म पनि आफ्नो बाटोतिर अवश्य नै लाग्नेछु। तर अब हाम्रो साथीको नाता रहेन। तिमी आफ्नो गन्तव्यमा अवश्य नै पुग्नेछौ र मलाई मेरो गन्तव्यमा पुग्न केही समय अवश्य लाग्ला, तर म पनि एक दिन आफ्नो गन्तव्यमा अवश्य पुग्नेछु। यसै हिँडेको हरेक पाइलाहरूमा म एउटै कामना गर्छु कि हाम्रो भेट नहोस् साथी, हाम्रो भेट नहोस्।